हेलो साथीहरू, नमस्ते सबैजनालाई। एउटा पार्कमा आएको छ अहिले चाहिँ, यता साथीहरू म आएको थिएँ। लगभग 1.5 घन्टा गाडीमा यात्रा गरेर अहिले हामी यहाँ पुगेका छौँ। पार्क एकदमै रमाइलो छ। अब हामी हेर्दैछौँ, जाउँ त। अब यहाँबाट सुरु गर्नुपर्छ। अब पार्कमा के के अगाडि एकदमै के यो डाइनोसर जस्तो छ होइन, तर एकदमै यो चाहिँ बवाल छ होइन। एकदम रमाइलो ठाउँमा आइरहेको छ साथीहरू होइन। कोरियाको यो चाहिँ उल्सान सहर नजिकै पर्छ। अलि म बस्ने ठाउँबाट लगभग 2 घन्टा गाडीमा हिँडेर हामी यहाँ चाहिँ एकदमै बवाल छ यो चाहिँ। म बुरोल सही भने मलाई यो ठाउँ घुमेर ट्याक्कै पशुपति घुमे जस्तो आज फिल भइरहेछ होइन। एकदम रमाइलो लागिरहेछ। यता त्यो पशुपतिको यता गौशाला चोकभन्दा अलि यतातिर त्यो जङ्गल छ नि पशुपतिको। गाडीमा चाहिँ मलाई बोरिङ बोरिङ भएको थियो, अलिअलि निद्रा निद्रा टाइपको लागिरहेको थियो। अहिले चाहिँ एकदमै बवाल छ। अहिले हामी चाहिँ सस्पेन्सन ब्रिजमा जाँदैछौँ। यता सबै मान्छेहरू त्यतै त्यतै गइरहेछन्। हामी चुल्लुङखारी भन्दो रहेछ। अब हेरौँ के हुन्छ त्यहाँ, कस्तो ब्रिज रहेछ। म्यापमा हेर्दाखेरि एकदमै रमाइलो लागिरहेको थियो। अब त्यहाँ गएर थाहा हुन्छ। कसम अरू चाहिँ भने नि पशुपति गएको जस्तै फिलिङ भइरहेछ। ब्रोले सही भने भन्नु त पशुपतिको जङ्गलमा डेटिङ स्पोट पनि छ, गाँजा स्पोट पनि छ, सबै स्पोट छ नि पछाडितिर गाइस। त्यस्तै गएको जस्तो भइरहेछ अहिले हामीलाई। पशुपतिमा गएर दृश्य खिचिरहेको जस्तो भइरहेछ। त्यही भएर हाम्रो ब्रोले पनि हेर्दैछ अहिले मनोरम दृश्यहरू, म पनि हेरिरहेको छु, एकदमै मजाले हेरिरहेको छौँ हामीहरू। अब चाहिँ हामी पुलमा जाँदैछौँ, तर यता अलि
बाटो रङ
छ रङ चाहिँ बाटो ठिकै छ। हेरौँ, सल्लाहका रुखहरू छन्, मस्त सल्लाहहरू, सबै सल्लाहको रुखहरू छ यतातिर। अब अगाडि हेरौँ गाई चाहिँ कस्तो हुँदो रहेछ। अहिले थकान पनि लागिरहेको थियो, निद्रा निद्रा सिद्रा सब हरायो ब्रो, अहिले सब हराइसक्यो, निद्रा हराइसक्यो, सुतेकै छैन होइन। सायद अब पुगियो जस्तो लागिरहेको छ गाइज। हामी चाहिँ डेस्टिनेसन पुग्यौँ। यो चाहिँ उल्सान एकदमै ह्याङ्गिङ ब्रिज छ, सस्पेन्सन ब्रिज। अब यता समुद्र छ पुरै, एकदमै मस्त दृश्य छ। यता ह्याङ्गिङ ब्रिज पुरै देखिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो कोरियाको होन्डाई सिटीमा रहेको ह्याङ्गिङ ब्रिजको दृश्य म देखाइरहेको छु। अब चारैतिर समुद्रले एकदम भरिभराउ छ। यता टाढा टाढासम्म समुद्र देखिन्छ गाइज। अब ह्याङ्गिङ ब्रिजको म विस्तृत देखाउँछु। पानी जहाजहरू चलिरहेछन् यतातिर, एकदमै रमाइलो भइरहेछ ह्याङ्गिङ ब्रिज। यो पुरै समुद्रहरूमा पानी जहाजहरू चलिरहेछ होइन। यता यो दृश्यहरू, यो चाहिँ ह्याङ्गिङ ब्रिज उता देखिरहेछ। म चाहिँ अहिले समुद्रको छेउमै उभिएर दृश्य खिचिरहेको छु। एकदमै इनर्जी आइसक्यो अहिले चाहिँ यो दृश्य देखेर। जाउँ ब्रो, अब ह्याङ्गिङ ब्रिजमा जाउँ। हाम्रो सुजन ब्रो चाहिँ एकदमै भित्तेनको पारामा आज चाहिँ डक हानिरहेको छ होइन। हामीले भर्खरै डकको मासु पनि खाएको अरे होइन। सुजन ब्रोले भनेको कलेजो चाहिँ डक्कै हो अरे। अब खाएको। अब ह्याङ्गिङ ब्रिजमा हामी जाने तर्खरमा छौँ। उता सिपहरू पछाडितिर टाढा टाढा हेऱ्यो भने सिपहरू चाहिँ स्पष्ट देखिरहेको हुन्छ। ऊ त्यहाँ लास्ट यही ब्रिजमा जाने हामीहरूले चाहिँ, त्यो ब्रिजमा चाहिँ ह्याङ्गिङ ब्रिजमा जाने हो। अब त्यहाँबाट गएर ऊ त्यहाँ समुद्र ब्याकग्राउन्डमा सबै देखिरहेछ। त्यहाँसम्मको दृश्य के के हुन्छ सब देखाउने। यो चाहिँ ह्याङ्गिङ ब्रिज यही हो। अब यहाँबाट हामी ऊ त्यहाँ गएर त्यहाँबाट फेरि समुद्रको एकदमै दृश्यहरू हेर्नेछौँ गाइज। ल, हाम्रो पहिलो पाइला चाहिँ गयो। एकदमै आज सुजन ब्रोसँग मलाई एकदमै खुसी लाग्यो आज चाहिँ। यो चाहिँ ब्रिजमा एकदमै नयाँ अनुभव पनि भयो होइन। त्यही भएर अब हामीहरू चाहिँ यो यात्रालाई अगाडि बढाइरहेको छौँ। पछाडि भितेन ब्रो हाम्रो पछाडि छन् होइन, नेपाली डग्स। अब हामी अलिक पनि खस्ला भन्ने पनि डर छ नि त अलिअलि ब्रिजबाट। मोबाइल खस्यो भने समुद्रमै जान्छ सिधै। धेरै मान्छेहरू अगाडि अगाडि छन् होइन, तर यता समुद्र छ। यस्तो सिन छ कि बबाल सिन छ, तर हल्लाएर है पनि हाम्रो कोरियनहरूले सबैले हल्लाएर यस्तो लडिरहेछ होइन। तर सिन चाहिँ म तपाईँहरूलाई देखाउने कोसिस नै गरिरहेको छु। यता पानी जहाजहरू पनि मस्तले पौडिरहेछन्, देख्न सक्नुहुन्छ। पानी जहाजहरू दौडिरहेछ, पौडिरहेछ भन्दा पनि दौडिरहेछ पानी जहाज चाहिँ। अब बिचमा यो चराचुरुङ्गीहरू पनि छन्। Tourist area near me search गर्दाखेरि यो चाहिँ देखिएको थियो, तर 2 घन्टा चाहिँ गाडीमा लाग्यो। अनि फोटोहरू हेर्दाखेरि सबभन्दा राम्रो यही लागेको थियो मलाई, त्यही यहाँ पुगियो। तर मोबाइल खस्यो भने फेरि भिडियो अपलोड चाहिँ हुँदैन, अहिलेसम्म खसिएको छैन। पुल चाहिँ हल्लाइरहेको छन् एकदम बेसकनै मान्छेहरूले। हामी चाहिँ अहिले त्यो ब्रिज पार गरेर अब समुद्रको फेदैमा जान लाग्छौँ। यता लेखा छ समुद्र, उता टाढा टाढा देखिरहेछ। अब हामी झरेर त्यही समुद्रको
बिर्सिहाल्यो, बिर्सिहाल्यो भने हतार हतार।
बिरमा गइरहेको छु। त्यहाँ समुद्रको छाल मस्त हानिरहेको छ। यो चाहिँ समुद्रको एकदमै नजिक आइपुगेको छु म चाहिँ। यहाँ एकदमै खोज जस्तो देखिरहेछ। यता यतादेखि समुद्र लास्ट लास्टतिर कता कता गयो। खोज खोज एकदमै डेन्जर डेन्जर छ है, यस्तो छ। यता हुँदैछ कि एकदमै यिन कारा कारा छन् क्या, पुरै इतना इतना कारा आएका छन् कि। अब यहाँ त जानु पाइँदैन होला होइन, त्यहाँ ठिक। अब चारैतिर समुद्र समुद्र छ, तर यो खोज चाहिँ मलाई लास्ट टाइम मनपर्यो। यो ठुला छाल हाल्न आएको छ कि, यो ठुला छाल हाल्नाले कहाँ पानी पुग्दा थाहै हुँदैन। फेरि यहीतिर यसो जङ्गल छ। अब यो पुरै समुद्र यहाँ यसै यसै ढुवा छन् होइन, यहीतिर यसो छ, तलतिर नि समुद्र छ पुरै। अब मान्छेहरू एकदमै भिडभाड छ, कति हो कति अब त मलाई थाहै होला यो चाहिँ भिडियो हेर्दैलाई। फेरि यो चाहिँ सिप जहाज बनाउने कम्पनी हो। डेस्टिनेसन आइपुगियो। अब यताभन्दा हामी एक स्टेप पनि कतै जान सक्ने अवस्थामा छैनौँ, लास्ट समुद्रको किनारमा। तर गहिरो चाहिँ खासै नरहनु रहेछ, किनार किनारतिर अलिअलि कम कमै हुँदो रहेछ। उता उतातिर त अब कति होला त्यो थाहै छैन। ब्रो लास्ट भन्ने रहेछ, ऊ त्यहाँ पनि छ डेस्टिनेसन, अब नजाउँ है।
योभन्दा पो राम्रो छ।
छैन यस्तै हो यार,